नमस्कार हजुर, अहिले म गाेदावरीमा छु र यो गाेदावरीको सनराइज हल छोटकरीमा भनिन्छ र यसको खासै नाम सनराइज सम्मेलन केन्द्र भनेर भनिएको छ र नेपालकै सबैभन्दा ठुलो हल यही नै हो र यो सहरी विकास मन्त्रालयले बनाएको हो र यसको निर्माण 2076 सालमा सुरु गरिएको हो र 6 महिनामा यो सक्ने योजना भए तापनि कोरोना महामारीको कारणले गर्दा यो हल भनेको समयमा बनेन। 6 महिनामा यसलाई पुरा गरिने भने तापनि 6 महिनामा यो सम्मेलन केन्द्र सुरु पुरा हुन सकेन, केही समय ढिला भयो र यो भवनको एरिया जम्मा जम्मी 43 रोपनी 15 आना भनिएको छ। यो धेरै ठुलो हो र यो सम्मेलन केन्द्रको भित्री भागमा बनेको यो जुन मुख्य भवन हो, यो मुख्य भवन मात्रै 11 रोपनी 14 आनामा बनेको छ। 11 रोपनी 14 आनामा यो भवन बनेको छ र यहाँ नेपालकै सबैभन्दा ठुलो हल मैले यहाँ तपाईहरुलाई देखाउन गएको छु, यसको भित्र छ। यहाँ एकैचोटिमा 3000 मान्छे अट्न सक्छन् र यसको एक तला बराबर अरू भवनको दुई तला बराबर यसको एक तला त्यति उचाइ छ र यहाँ विभिन्न पार्टीहरू र भोजहरू पनि हुने गर्छन्। त्यो सानो एरिया यतातिर म तपाईहरुलाई देखाइरहेको छु। भित्री ठुलो हल त राष्ट्रिय र अन्तर्राष्ट्रिय सभा सम्मेलनहरू हुने हो र नेपालकै सबैभन्दा ठुलो हो। यहाँभित्र पार्किङ मात्रै 13 रोपनी 1 आनामा पार्किङ क्षेत्र बनाइएको छ। यो तपाईहरु देख्न सक्नुहुन्छ। यो सबै जुन मैले देखाउन गइरहेको छु यो पुरा एरिया पार्किङ एरिया हो यो। र यो पार्किङ एरियामा ठाउँ छुट्याइएको छ, एकातिर कार र ठुला गाडीहरू यो क्षेत्रमा र अर्को क्षेत्र जुन मैले तपाईहरुलाई यतापट्टि देखाउन गइरहेको छु, ती मानिसहरू बसेकोदेखि उतापट्टि पुरा मोटरसाइकलहरू पार्किङ गरिएको छ, गरिन्छ। र यसको प्रवेशद्वार मैले अघि नै देखाइसकेँ, दक्षिणपट्टिबाट छ र एकदम सुन्दर वरिपरि गाेदावरीको जङ्गल जुन तपाईहरुले देखिराख्नु भएको छ। मैले अब यसको यो छेउबाट एक चक्कर लगाएर तपाईलाई पुरा यो उत्तरी भाग देखाउन गइरहेको छु।
यो पुरै पार्किङ एरिया हो। आज धेरै मान्छे नभएको हुनाले यहाँ पुरा खाली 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 छ। यति ठुलो एरिया त पार्किङ मात्रै हो यो, जुन तपाईहरुलाई म देखाउन गइरहेको छु यो। र नेपालको सबैभन्दा ठुला ठुला सम्मेलनहरू यही सम्मेलन केन्द्र, अर्थात् यसलाई छोटकरीमा जनमानसमा चलन चल्तीको भाषामा अहिले यसलाई गाेदावरी सनराइज हल भनेर भनिएको छ। यहाँ धेरै सुविधा सम्पन्न सबै चिजहरू छ र यसको भित्र यो पुरै यो भिडियोमा मैले देखाउन सक्दिनँ। त्यहाँ एकदम फराकिलो चौडा चौडा भागमा एकातिर महिला र अर्कोतिर पुरुषहरूको लागि एकैचोटि धेरै मान्छे जान सक्ने शौचालयको निर्माण गरिएको छ। यो प्रत्येक तल र माथि जहाँसुकै राखिएको छ र म माथि जान अहिले सक्दिनँ, आज बन्द छ। र त्यहाँ विभिन्न खालका मेसिनरी चिजहरू र यो सञ्चालनको लागि चाहिने आवश्यक उपकरणहरू र यसकै भित्र जुन अहिले म यहाँ देखाइरहेको छु, यो हलको पूर्वी भाग हो यो। र यो पूर्वी भागदेखि उता पुरा यो हलै हल छ र एकातिर भिआइपी कक्ष पनि यहीँ छ र मञ्च भित्र पुरा देखिने गरेर सबले सब कुरा देख्न पाउने तरिकाले यहाँ व्यवस्था मिलाइएको छ। तपाईहरुलाई मैले देखाएँ। यसको उद्घाटन केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीबाट 2078 साल वैशाख 31 गते रोज 6 शुभम भनेर लेखिएको छ। यो उद्घाटन भएपछि यहाँ चाहे जुनसुकै पार्टीको होस् अथवा विदेशी र स्वदेशीहरूले सञ्चालन गरेको सेमिनार होस्, चाहे जेसुकै कुरा होस्, यही सम्मेलन केन्द्रमा नै हुने गरेको छ। तपाईहरुलाई मैले थोरै बगैँचाको भाग पनि म यहाँ देखाउन गइरहेको छु। अहिले यहाँ बिरुवाहरू त्यति देखिँदैनन्। अब म यो भागको यहाँ जतासुकैबाट टोयलेट जान सक्ने देखाइरहेको छ। धेरै ठुलो छ, म नजिकबाट परसम्म देखाउन गइरहेको छु। यो सम्मेलन केन्द्र अथवा गाेदावरी सनराइज हलमा कुनै दिन पनि खाली हुँदैन। यहाँ कुनै न कुनै विवाहहरू, सभा सम्मेलनहरू, भोजहरू यहाँ हुने गर्छ भन्ने यहाँका स्थानीय व्यक्तिहरूबाट थाहा लाग्यो। अब म गेट बाहिर निस्किन गइरहेको छु। मैले बगैँचाको सानो दृश्य पनि देखाएँ। अघि मैले भनेको थिएँ, अब म बाहिर निस्कँदैछु। यसको जुन पार्किङ एरिया हो, अघि जुन खाली खाली थियो, यो खास मोटरसाइकलहरूको लागि हो र तर आज यहाँ थोरै मान्छेहरू भएको हुनाले र अब यो मोटरसाइकल पार्किङ र मैले अघि त्यहाँ भोजको भित्रपट्टि देखाएको थिएँ थोरै, यी सबै अब तपाईहरुलाई मैले बिस्तारै सबै देखाउँदै गइरहेको छु। यो हाम्रा बानिया दाजुभाइहरू पनि आज हामीहरू यहाँ एउटा भोजमा आएका थियौँ, बिहा भोजमा। त्यही अवसरमा मैले तपाईहरुलाई नेपालको सबैभन्दा ठुलो, सबभन्दा धेरै मान्छे अट्ने, हुन त यहाँ 4000 अट्छ भनेर भनिएको थियो, तर मैले यसको अभिलेख र यताउति हेरेर पत्ता लगाए अनुसार धेरै ठुलो छ। यसमा 5000, 4000 नभएर 3000 मान्छे मजासँग अट्ने सबै कुराको सुविधा सम्पन्न यो हल आज मैले तपाईहरुलाई देखाएँ। अब अर्को नयाँ भिडियो ल्याएर तपाईहरुको अगाडि आउनेछु। हस् त हजुर, आजलाई नमस्कार।